आज म तपाईहरुलाई यो भिडियोमा नेसनल इन्कम त्यो पनि एक्सपेन्डिचर मेथडबाट कसरी निकाल्ने त त्यो कुरा यो भिडियोमा सिकाउने छु। योभन्दा अगाडिको भिडियोमा मैले तपाईहरुलाई इन्कम मेथडबाट नेसनल इन्कम कसरी निकाल्ने भनेर त्यो कुरा सिकाइसकेको छु। यदि तपाईले त्यो भिडियो हेर्नुभएको छैन भने मैले डिस्क्रिप्सन अथवा कमेन्ट बक्समा म त्यो भिडियोको लिङ्क राखिदिएको हुन्छु, त्यहाँ गएर तपाई त्यो भिडियोलाई हेर्न सक्नुहुन्छ। आज म तपाईहरुलाई यहाँ एक्सपेन्डिचर मेथडबाट नेसनल इन्कम निकाल्न सिकाउनेछु। यदि तपाई इन्कम मेथडबाट नेसनल इन्कम निकाल्दै हुनुहुन्छ भने सबसे सुरुमा तपाईले एनडीपीएफसी क्यालकुलेट गर्नुपर्ने हुन्थ्यो भने यदि तपाई एक्सपेन्डिचर मेथडबाट नेसनल इन्कम निकाल्दै हुनुहुन्छ भने सबसे सुरुमा तपाईले जीडीपीएमपी निकाल्नुपर्ने हुन्छ। जसरी तपाईले एनडीपीएफसी निकाल्न पाँचवटा कुरालाई जोड्नुपर्ने हुन्थ्यो, profit, rent and royalty, interest, mixed income, compensation of employees, हो यो पाँचवटा कुरा निकालेर एनडीपीएफसी निकाल्नुहुन्थ्यो भने यो जीडीपीएमपी चारवटा कुरा जोडेर निकाल्न सकिन्छ। एक्सपेन्डिचर मेथड भन्न साथ तपाईहरु बुझिहाल्नुहुन्छ खर्चहरू जोडिएर बनेको हुन्छ। सो चारवटा खर्च जोडिएर जीडीपीएमपी बन्दो रहेछ। सो पहिलो खर्च भनेको गभर्नमेन्ट फाइनल कन्जम्सन एक्सपेन्डिचर, जसलाई सरकारको खर्च भनेर तपाईले बुझ्दा पनि हुन्छ। त्यसैगरी अर्को छ ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन अथवा क्यापिटल इन्भेस्टमेन्ट पनि भन्छ, यसलाई आईले डिनोट गरिन्छ। यो गभर्नमेन्ट फाइनल कन्जम्सन एक्सपेन्डिचरलाई चाहिँ जीले डिनोट गरिन्छ। यो भनेको हाउस होल्डले गरेको इन्भेस्टमेन्टहरू पनि यसमै पर्छ, फर्मले यदि इन्भेस्टमेन्ट गरेको छ भने यसैमा पर्छ, गभर्नमेन्टले इन्भेस्टमेन्ट गरेको छ भने त्यो पनि यसैमा पर्छ। यानि यसलाई investment of household or firm or government पनि भन्न सकिन्छ। कहिलेकाहीँ यो भ्यालु दिएको हुँदैन, यो भ्यालु दिएको छैन भने यो तिनवटा फर्मुलामा कुनै एउटा फर्मुला लागेर तपाई ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन अथवा इन्भेस्टमेन्ट निकाल्न सक्नुहुन्छ। यदि तपाईलाई ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन दिएको छैन, तपाईलाई gross domestic fixed capital formation दिएको छ भने त्यहाँ तपाईले के गर्नुपर्छ त चेन्ज इन स्टक अथवा चेन्ज इन इन्भेन्ट्री अथवा इन्भेन्ट्री इन्भेस्टमेन्ट, यी तिनटामा एउटा केही कुरा भनेको हुन्छ, त्यसलाई जोड्नुपर्ने हुन्छ। अथवा केही पनि भनेको छैन भने closing stock minus opening stock गर्नुपर्ने हुन्छ। यानि यो फर्मुला लगाएर तपाईले ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन निकाल्न सक्नुहुन्छ। कहिले यो फर्मुला प्रयोग हुन्छ, कहिले यो फर्मुला प्रयोग हुन्छ, कहिले यो फर्मुला प्रयोग भएको हुन्छ। कहिलेकाहीँ net fixed capital formation plus depreciation plus change in stock गरेर पनि तपाईँ ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन निकाल्न सक्नुहुन्छ। कहिलेकाहीँ तपाईँ नेट इन्भेस्टमेन्ट अथवा नेट इन्भेस्टमेन्टको साटो कहिलेकाहीँ नेट क्यापिटल फर्मेसन दिएको छ भने त्यसमा तपाईँले डेप्रिसिएसन जोडेर पनि ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन निकाल्न सक्नुहुन्छ। यानि एउटा सरकारको खर्च जोड्नु पर्यो, एउटा इन्भेस्टमेन्ट अफ हाउस होल्ड अथवा फर्म अथवा गभर्नमेन्ट जोड्नु पर्यो, त्यो दिएको छैन भने त्यसलाई निकाल्ने फर्मुला यो भइहाल्यो, मैले भनिहालेँ। त्यस पछाडि तेस्रो कुरा जोड्नु पर्यो प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर, जसलाई हाउस होल्ड अथवा कन्ज्युमरको खर्चहरू पनि भनिन्छ, त्यो कुरालाई जोड्नु पर्यो। र अर्को कुरा जोड्नु पर्यो नेट एक्सपोर्ट, यानि देशले केही कुरा पठाइरहेको छ र केही कुरा ल्याइरहेको छ, यानि एक्सपोर्ट माइनस इम्पोर्ट गऱ्यौँ भने नेट एक्सपोर्ट आउँछ। हो, यो चारवटा कुरा जोडेर हामी के गर्छौँ त जीडीपी एमपी निकाल्छौँ। अब जीडीपी एमपी त निस्क्यो, तर अब हामीले के निकाल्नु पर्ने हो, नेसनल इन्कम निकाल्नु पर्ने हो। नेसनल इन्कमलाई के पनि भन्छ, एनएनपी एट एफसी भन्छ, तर हामीसँग छ जीडीपी एमपी। अब यो जीडीपी एमपीलाई एनएनपी एफसीमा कन्भर्ट गर्नुपर्छ। कन्भर्ट गरेर कसरी फर्मुला बनाउने भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई के गरिसकेको छु, यो भिडियोको पार्ट वानमा, नेसनल इन्कम भन्ने भिडियोको पार्ट वानमा सबै कुरा बुझाइसकेको छु। सो त्यो हेर्नको लागि मैले डिस्क्रिप्सन अथवा कमेन्ट बक्समा मैले लिङ्क राखिदिएको हुन्छु, त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ, अथवा यहाँ म तपाईँहरूलाई पनि केही बुझाउने कोसिस गर्नेछु। अब जस्तै अब यहाँ हेर्नुहोस्, तपाईँहरूलाई जीडीपी एमपी दिएको छ, हामी जानु पर्यो एनएनपी एफसीमा जानुपर्नेछ। जीडीपी एमपी दिएको छ, एनएनपी एफसीमा जानुपर्नेछ। एनएनपी एफसी भनेको नेसनल इन्कम हो। अब जीडीपी एमपीलाई एनएनपीमा कन्भर्ट गर्नु पर्यो। सो कन्भर्ट गर्नको लागि यो सबै टर्मको बारेमा थाहा हुनुपर्छ, जुन मैले फर्स्ट भिडियोमा एक्सप्लेन गरिसकेको छु, त्यही पनि म तपाईँलाई यहाँ बुझाउने कोसिस गर्नेछु। फर्स्टमा जी छ, यहाँ यन छ। अब जीडीपी एमपीलाई एनएनपी एमपीमा हुनको लागि त सबसे सुरुमा जीलाई एनमा कन्भर्ट गर्नु पर्यो, यानि ग्रसलाई नेटमा कन्भर्ट गर्नु पर्यो। ग्रस दिएको छ, नेटमा लानु पर्यो भने ग्रसलाई नेटमा लानको लागि हामीले के गर्नुपर्छ त डेप्रिसिएसनलाई हामीले घटाउनु पर्ने हुन्छ, माइनस गर्नुपर्ने हुन्छ। अब जी त एनमा कन्भर्ट भयो हामीले डेप्रिसिएसन माइनस गरिसकेपछि, त्यही भएर जीडीपी एमपी माइनस डेप्रिसिएसन यहाँ गरेको। अब जी कन्भर्ट भइहाल्यो फर्स्टको एनमा, त्यस पछाडि अब डीलाई हामीले एनमा कन्भर्ट गर्नु पर्यो, यानि यो डी भनेको डोमेस्टिक भयो, यो एन भनेको नेसनल भयो। अब डोमेस्टिकलाई नेसनलमा लानको लागि डोमेस्टिकमा यदि हामीले net factor income from abroad एनएफआइएलाई जोडिदिउँ भने के हुन्छ, डोमेस्टिक नेटमा, डोमेस्टिक नेसनलमा कन्भर्ट हुन्छ। सो त्यही भएर यहाँ हामीले के गरेको, एनएफआइए जोडेको। अब पी र पी त सेम छ जीडीपी एमपी र एनएनपी एमपीमा। अब लास्टमा यहाँ एमपी छ, यहाँ एफसी छ। अब एमपीलाई एफसीमा कन्भर्ट गर्नु पर्यो, यानि मार्केट प्राइसलाई फ्याक्टर कस्टमा चेन्ज गर्नु पर्यो। यदि तपाईँले मार्केट प्राइस दिएको छ, फ्याक्टर कस्टमा लानु पर्यो भने तपाईँले के गर्नुपर्छ, नेट इन्डाइरेक्ट ट्याक्सेसलाई चाहिँ माइनस गर्नुपर्ने हुन्छ।
सो के गरेको त हामीले यहाँ नेट इन्डाइरेक्ट ट्याक्सेसलाई माइनस गरेको हो। यो यसरी जिडिपीएमपी के भएको त एनएनपीएफसीमा कन्भर्ट भएको हो। सो एनएनपीएफसी निकाल्न के गर्नु पर्यो? जिडिपीएमपीमा फर्स्टमा डेप्रिसिएसन घटाउनु पर्यो, त्यस पछाडि नेट फ्याक्टर इन्कम फ्रम एब्रोडलाई जोड्नु पर्यो, त्यस पछाडि नेट इन्डाइरेक्ट ट्याक्सेसलाई घटाउनु पर्यो। हो, त्यसरी हामी नेसनल इन्कमलाई चाहिँ निकाल्न सक्छौँ। सो अब सानो रिभिजनमा यहाँ गराइहाल्छु। नेसनल इन्कम एक्सपेन्डिचर मेथडबाट हामी निकाल्न जाँदैछौँ। क्वेसनले एक्सपेन्डिचर मेथडबाट नेसनल इन्कम निकाल भन्यो भने सबसे सुरुमा हामीले जिडिपीएमपी निकाल्नुपर्ने हुन्छ। जिडिपीएमपीमा पाँचवटा कुरा जोडिएको हुन्छ। फर्स्टमा सरकारको खर्च, दोस्रो भनेको घरले गरेको इन्भेस्टमेन्ट अथवा फर्मले गरेको इन्भेस्टमेन्ट अथवा सरकारले गरेको इन्भेस्टमेन्ट। डाइरेक्टली दिएको छैन भने यो फर्मुला प्रयोग गरेर निकाल्नुपर्छ भनेको थिएँ, जुन फर्मुला तपाईँ टिप्न पनि सक्नुहुन्छ। त्यस पछाडि हाउस होल्ड अथवा कन्ज्युमरको खर्चलाई जोड्नु पर्यो, त्यस पछाडि नेट एक्सपोर्टलाई जोड्नु पर्यो, जुन हामी एक्सपोर्ट माइनस इम्पोर्ट गरेर निकाल्न सक्छौँ। सो जिडिपीएमपी निस्किन्छ। अब जिडिपीएमपीलाई एनएनपीएफसीमा लानु पर्यो। सो यसरी चेन्ज गर्नको लागि फर्स्टमा डेप्रिसिएसनलाई माइनस गर्नुपर्ने रहेछ, नेट फ्याक्टर इन्कम फ्रम एब्रोडलाई जोड्नुपर्ने रहेछ, नेट इन्डाइरेक्ट ट्याक्सलाई घटाउनु पर्ने रहेछ, जुनको कन्सेप्ट मैले तपाईँलाई यो फिगरबाट बुझाइ नै सकेँ। अथवा बुझ्नु भएन भने, कसरी चेन्ज गरेको बुझ्नु भएन भने मैले बनाएको फर्स्ट भिडियोमा गएर तपाईँ हेर्न सक्नुहुन्छ, जसको लिङ्क म मुनि डिस्क्रिप्सन अथवा कमेन्ट बक्समा राखिदिएको हुन्छ। अब हामी के गर्छौँ त 2078 को एक्जाममा सोधेको क्वेसन चाहिँ यहाँ अब के गर्छौँ त हामी सल्भ गर्छौँ, जहाँ हामीलाई यो डाटाहरू दिएको छ है। यहाँ तपाईँले क्लियरली बुझ्नु भएन यी डाटाहरू भने तपाईँ ओल्ड is gold निकालेर अथवा नेटमा गएर 2078 को क्वेसन दाबेर तपाईँ डाउनलोड गरेर क्वेसनलाई चाहिँ हेर्न, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। म त्यसको सोलुसन गर्ने तरिका यहाँ तपाईँहरूलाई सिकाउनेछु, जहाँ तपाईँलाई एनएनपी एट एमपी निकाल्न भनेको छ, केबाट? इन्कम मेथडबाट पनि, एक्सपेन्डिचर मेथडबाट पनि। सो इन्कम मेथड तपाईँले बुझ्नु भएको छैन भने योभन्दा अगाडि मैले इन्कम मेथड बुझाइसकेको छु, त्यो बुझेर चाहिँ यो भिडियो हेर्नु भने तपाईँ सजिलैसँग बुझ्न पनि सक्नुहुन्छ, जसको लिङ्क म मुनि डिस्क्रिप्सन अथवा कमेन्ट बक्समा राखिदिएको हुन्छु। सो इन्कम मेथडमा यदि हामी इन्कम मेथडबाट नेसनल इन्कमलाई मेजर गर्दैछौँ भने सबसे सुरुमा हामीले एनडिपिएफसीलाई निकाल्नुपर्ने हुन्छ, भनेको net domestic product at factor कस्टलाई निकाल्नुपर्ने हुन्छ, जुन पाँचवटा कुरा जोडिएर निस्किन्छ, जसमा फर्स्टमा छ प्रोफिट। डाइरेक्ट प्रोफिट दिएको छ भने त ठिकै छ, ओके छ होइन। डाइरेक्ट प्रोफिट दिएको छैन भने यो तिनवटा कुरा दिएको हुन्छ, dividend plus retained earning plus corporate tax, यो तिनवटा कुरालाई जोडेर चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। दोस्रोमा छ रेन्ट एन्ड रोयल्टी, जसमा रेन्टल इन्कम, रोयल्टी इन्कम पर्ने गर्दछ। थर्डमा छ इन्ट्रेस्ट, जसमा इन्ट्रेस्ट इन्कम पर्छ, इन्ट्रेस्ट रिसिभ पर्छ, इन्ट्रेस्ट पेड चाहिँ पर्दैन है, किनकि इन्कम मेथडमा छौँ हामी, इन्कमलाई मात्रै हेर्ने, इन्ट्रेस्ट इन्कम अथवा इन्ट्रेस्ट रिसिभ मात्रै पर्छ। अनि मिक्स्ड इन्कम, जुन भनेको साना साना सेल्फ इम्प्लोइड भएर कमाएका प्रोप्राइटर इन्कमहरू पर्न सक्यो, कुनै किसानले कमाएको पैसाहरू पर्न सक्यो होइन, अनि बार्बरहरूले, हजामले आफै सेल्फ इम्प्लोइड भएर जसले कमाउँछ त्यसको इन्कम मिक्स्ड इन्कममा पर्ने भयो। र अर्को भनेको कम्पेन्सेसन अफ इम्प्लोइज पर्छ। कम्पेन्सेसन अफ इम्प्लोइज भनेको wages and salary in cash अथवा काइन्ड, र employers contribution to social security scheme. आफ्नो कन्ट्रिब्युसन छ भने त्यो स्यालेरीबाटै घटेर आएको हुन्छ, स्यालेरीबाटै काटिएको हुन्छ, स्यालेरीमै त्यसको भाग परेको हुन्छ, त्यही भएर जोड्नु पर्दैन। इम्प्लोयर्स कन्ट्रिब्युसन भनेको छ भने त्यसलाई हामीले जोड्नुपर्ने हुन्छ। हो, यसरी यो पाँचवटा कुरा जसलाई हामी सर्ट फर्ममा प्राइम पनि भन्न सक्छौँ, यो प्राइमलाई जोडेर हामी के गर्न सक्छौँ त एनडिपिएफसी निकाल्न सक्छौँ। र यो एनडिपिएफसीमा हामीले नेट फ्याक्टर इन्कम फ्रम एब्रोडलाई जोडिदियौँ भने हाम्रो एनएनपिएफसी आउँछ, जुन भनेको हाम्रो नेसनल इन्कम हो। यसरी हामी नेसनल इन्कम निकाल्न सक्छौँ। तर हामीलाई त यहाँ नेसनल इन्कम निकाल्न भनेको छैन, हामीलाई के निकाल्न भनेको छ? एनएनपी एट एमपी निकाल्न भनेको छ। सो सबसे सुरुमा हामी एनडिपिएफसी निकाल्छौँ र त्यसलाई चेन्ज गरेर हामी के गर्छौँ त एनएनपी एट एमपीमा लान्छौँ। सो अब एनडिपिएफसीको फर्मुला मैले भनिहालेँ, प्राइम भनेर, जसमा पी भनेको प्रोफिट, are भनेको रेन्ट एन्ड रोयल्टी, I भनेको इन्ट्रेस्ट, एम भनेको मिक्स्ड इन्कम र ई भनेको कम्पेन्सेसन अफ इम्प्लोइज। यो पाँचवटा कुरा जोडेर एनडिपिएफसी, जसलाई हामी डोमेस्टिक इन्कम भन्छौँ, त्यसलाई निकाल्छौँ। अब क्वेसनमा हेर्ने हामीलाई के के को भ्यालु दिएको छ। हामीलाई प्रोफिटको भ्यालु डाइरेक्टली दिएको छ भने डाइरेक्टली लेखिहाल्ने, दिएको छैन भने तिनवटा कुरा जोडिएर निस्किन्छ भनेको थिएँ, डिभिडेन्ट, रिटेन अर्निङ र कर्पोरेट ट्याक्स। यो तिनवटा कुरा जोडिएर निस्किन्छ भनेको थिएँ, डिभिडेन्ट, रिटेन अर्निङ र कर्पोरेट ट्याक्स। अब क्वेसनमा हेर्ने हामीलाई यहाँ प्रोफिट दिएको छ या छैन भनेर। यहाँ सबैलाई हेर्दाखेरि के देखिन्छ भन्दाखेरि एक ठाउँ यहाँ डिभिडेन्ट भन्ने कुरालाई देखिन्छ, अर्को ठाउँ कर्पोरेट इन्कम, जसलाई कर्पोरेटको इन्कम भनेको प्रोफिट पनि भनिन्छ, डाइरेक्ट प्रोफिट दिएको पनि देखिन्छ, र अर्को कर्पोरेट इन्कमको ट्याक्स पनि देखिन्छ। हामीलाई यहाँ प्रोफिट हाल्नु छ। डाइरेक्टली प्रोफिट दिएकै छ भने यो डिभिडेन्ट, यो कर्पोरेट इन्कम पर्दैन, किनकि यही डिभिडेन्ड, यो कर्पोरेट इन्कम र यही रिटेन अर्निङ जोडिएरै यो कर्पोरेट इन्कम बनेको हुन्छ। त्यही भएर डाइरेक्टली कर्पोरेट इन्कम दिइसकेको छ भने यो डिभिडेन्ड, यो कर्पोरेट इन्कम ट्याक्स र रिटेन अर्निङको केही पनि काम पर्दैन। सो यो दुईटा कुरा यहाँ झुक्क्याउन दिएको हो। तपाईँले डाइरेक्ट कर्पोरेट इन्कम दिइसकेको छ 10,000, त्यही भएर यो 10,000लाई मात्रै तपाईँले हाल्ने। सो मैले के गरेँ, प्रोफिटको ठाउँमा यो 10,000लाई ल्याएर राखेँ। अब सेकेन्डमा छ रेन्ट इन्कम र रोयल्टी इन्कमलाई खोज्ने। अब यहाँ खोज्ने हो भने हामी रेन्टल इन्कम मात्रै भेट्छौँ, रेन्टल इन्कम जुन छ 1,800 रुपियाँ, रोयल्टी इन्कम भेट्दैन। भनेपछि रेन्ट इन्कम एन्ड रोयल्टी इन्कममा के पर्ने भयो त 1,800 पर्ने भयो। सो के गर्यौँ त रेन्ट एन्ड रोयल्टीको ठाउँमा हामीले 1,800 ल्याएर राख्थ्यौँ। त्यस पछाडि अब इन्ट्रेस्ट इन्कम खोज्नु पर्यो हामीले। सो यहाँ सबैमा खोज्ने हो भने एक ठाउँ छ नेट इन्ट्रेस्ट भनेर छ, यो इन्ट्रेस्ट इन्कम हो 3,000 रुपियाँ। यो इन्ट्रेस्ट पछाडि पेड लेखेको छ भने त त्यो पर्दै परेन, पेड लेखेको छैन, यसरी नेट इन्ट्रेस्ट अथवा इन्ट्रेस्ट मात्रै लेखेको छ भने त्यो इन्ट्रेस्ट इन्कम हो, कति हो 3,000 हो। यो स्टुडेन्टलाई झुक्याउनको लागि क्वेसनले इन्ट्रेस्ट पेड पनि भनेको छ, पेड त हाम्रो पर्दैन, हाम्रो त इन्ट्रेस्ट इन्कम इन्ट्रेस्ट रिसिभ मात्रै पर्छ, पेड पर्दैन। त्यही भएको कारणले गर्दाखेरि हामी के गर्छौँ त यो नेट इन्ट्रेस्टलाई के गर्छौँ त 3,000लाई यहाँ लगेर राख्छौँ। सो इन्ट्रेस्टको ठाउँमा 3,000 रुपियाँ आएको। अब इन्ट्रेस्ट इन्कम पछाडि मिक्स्ड इन्कम खोज्नु पर्यो। मिक्स्ड इन्कम भनेको प्रोप्राइटरहरूको इन्कम, कोही सेल्फ इम्प्लोइड भएर कमाएको इन्कमहरू यहाँ पर्न जान्छ। सो यहाँ खोज्ने हो भने मैले के कुरा भेटाउँछु त एउटा प्रोप्राइटर इन्कम भनेर भेटाउँछु र अर्को भेटाउँछु म मिक्स्ड इन्कम भनेर, जुन यहाँ भेटाउँछु 2,000 रुपियाँ, यानि प्रोप्राइटर इन्कम 6,000 रुपियाँ, मिक्स्ड इन्कम 2,000 रुपियाँ। सो दुईटालाई ल्याएर जोडिदिने 2,000 प्लस 6,000 गरेर। सो अब लास्टमा रहन्छ कम्पेन्सेसन अफ इम्प्लोइज भनेर, जसमा के के कुरा पर्छ भनेको थिएँ मैले, वेजेस स्यालेरीहरू पर्छ। यदि इम्प्लोयर कन्ट्रिब्युसन नै भनेको छ सोसल सेक्युरिटी फन्डमा भने त्यो कुरा पर्छ। सो यहाँ हेर्ने भने फर्स्टमा वेजेस एन्ड स्यालेरी छ 44,000 रुपिज हैन। त्यस पछाडि यहाँ के भनेको छ इम्प्लोयर कन्ट्रिब्युसनै भनेको छ। यहाँ हेर्ने हो भने social security contributed by employers भनेको इम्प्लोयर्सले नै के गरेको छ त सोसल सेक्युरिटीमा कन्ट्रिब्युट गरेको छ। कन्ट्रिब्युट टु सोसल सेक्युरिटी मात्रै भनेको भए पर्दैन थियो, इम्प्लोयर्सले नै भनेपछि चाहिँ पर्छ, इम्प्लोयर्स त्यहाँ छ भने पर्छ, त्यही भएर यो 3,000 पनि पर्यो, यानि 44,000 प्लस 3,000 हामीले गर्नु पर्यो, जुन कुरा यहाँ गरेको छ, जसको टोटल आउँछ 69,800 मिलियन रुपिज। अब हामीले एनडिपिएफसी निकाल्यौँ है, हामीलाई कहाँ जानु छ एनएनपिएमपीमा जानु छ। सो यहाँ के बुझ्ने, एनडिपिएफसीलाई जानु छ केमा, एनएनपिएमपीमा जानु छ। कसरी चेन्ज गर्ने त, सेम अघिकै ट्रिक प्रयोग गर्ने, जसमा फर्स्टमा हेर्ने हो भने यहाँ एनडिपिएफसीको पनि एन छ, एनएनपिएमपीको पनि एन छ, सो एनएन चेन्ज गर्नै परेन। अब सेकेन्डमा छ डोमेस्टिक छ, डी छ, यहाँ एन छ, यानि डोमेस्टिक र नेसनल चेन्ज गर्नु पर्यो। हामीलाई त डोमेस्टिकको भ्यालु थाहा छ एनडिपिएफसी, यो डी वालाको भ्यालु थाहा छ, डोमेस्टिकलाई नेसनलमा लानु पर्यो। यदि डोमेस्टिकलाई हामी नेसनलमा लाँदैछौँ भने यहाँ ट्रिक गर्ने, डोमेस्टिकलाई हामी नेसनलमा लाँदैछौँ भने के गर्नुपर्छ त हामीले नेट फ्याक्टर इन्कम फ्रम एब्रोडलाई जोड्नुपर्ने हुन्छ। यो ट्रिक हो। डोमेस्टिकबाट नेसनलमा जाँदैछौँ भने नेट फ्याक्टर इन्कमलाई जोड्ने, नेसनलबाट डोमेस्टिकमा आउँदैछौँ भने घटाउने हो। सो हामी त डोमेस्टिकबाट नेसनलमा जाँदैछौँ, त्यही भएर के गर्छौँ प्लस एनएफआइए गर्छौँ। यो एउटा स्टेप भयो जुन मैले यहाँ तपाईँलाई देखाएकै छु, एउटा स्टेप गरेर जुन आउँछ 69,000। अब यो डिएनमा त चेन्ज भयो, पी सेम सेम छ। अब फ्याक्टर कस्टलाई हामीले के गर्नु पर्यो, मार्केट प्राइसमा चेन्ज गर्नु पर्यो। सो जसको ट्रिक पनि यहाँ छ, फ्याक्टर कस्टलाई मार्केट प्राइसमा चेन्ज गर्ने। फ्याक्टर कस्टको भ्यालु हामीले दिएको छ, हामी फ्याक्टर कस्टबाट मार्केट प्राइसमा जाँदैछौँ भने के गर्नु पर्यो, फ्याक्टर कस्टमा नेट इन्डाइरेक्ट ट्याक्सेसलाई जोड दिनु पर्यो। सो के गर्नु पर्यो त हामीले यहाँ नेट इन्डाइरेक्ट ट्याक्सेसलाई जोड दिनु पर्यो। तपाईँले डाइरेक्टली पनि गर्न सक्नु दिएकै छ। डाइरेक्टली कसरी गर्न सक्ने भयौँ त भन्दाखेरि यो एनडिपिएफसीमा हामीले सुरुमा नेट फ्याक्टर इन्कम फ्रम एब्रोडलाई जोडिदिउँ र नेट इन्डाइरेक्ट ट्याक्सेसलाई जोडिदिउँ भने डाइरेक्टली हाम्रो के निस्किने भयो त एनएनपिएमपी निस्किने भयो। हामी डाइरेक्टली पनि गर्न सक्छौँ र ब्रेकडाउन गरेर पनि गर्न सक्छौँ। ब्रेकडाउन गर्नको लागि चाहिँ सुरुमा एनडिपिएफसी छ हैन, यसलाई हामी एनएनपिएमपीमा लाँदैछौँ भने यो फर्स्टको एनएन सेम छँदैछ, डोमेस्टिकलाई नेटमा कन्भर्ट गर्नुपर्ने।
हैन। यो डोमेस्टिकलाई हामीले नेटमा कन्भर्ट गऱ्यौँ भने के हुन्छ, एनएनपीएफसी हुने भयो कि भएन? यो एनएनपीएफसी को के हुने भयो त, एनडीपीएफसी। अब डोमेस्टिकलाई नेसनलमा चेन्ज गर्दा के हुने भयो त, net factor income from abroad जोडिने भयो। सो एनएफआईए लाई जोडेर फर्स्ट स्टेप यो गरेर पनि गर्न सक्ने भयो। अब हाम्रो निस्क्यो एनएनपीएफसी निस्क्यो, तर खासमा हामी जाने त एनएनपीएमपीमा हो नि त, एनएनपीएमपीमा हो। सो एनएनपी एनएनपी त जस्ताको त्यस्तै छ, एफसी र एमपीमा चेन्ज आयो। सो फ्याक्टर कस्टलाई मार्केट प्राइसमा हामी चेन्ज गर्दैछौँ भने त्यहाँ हामी नेट इन्डाइरेक्ट ट्याक्सेसलाई जोडिदिन्छौँ। सो के हुने भयो, NNPFC plus net indirect taxes equal to NNPMP हुने भयो। सो यसरी दुईटा स्टेप फलो गरेर गर्न पनि सक्नुहुन्छ, अथवा डाइरेक्टली यो फर्मुला लगाएर, यो मैले भनेको ट्रिक लगाएर डाइरेक्टली पनि गर्न सक्नुहुन्छ। तर मैले बुझ्न सजिलोको लागि फर्स्टमा एनएनपीएफसी निकालेँ र त्यस पछाडि एनएनपीएफसीमा नेट इन्डाइरेक्ट ट्याक्स जोडेर एनएनपीएमपी निकालेँ, जुन यहाँ तपाईँ देख्न सक्नुहुन्छ। एनएनपीएफसी निकाल्न एनडिपिएफसी प्लस एनएफआईए गरेँ, निकालेँ, 69,000 भयो। यो एनएफआईए मैले कसरी निकालेँ त? डाइरेक्टली हामीलाई एनएफआईए को भ्यालु दिएको छैन। हामीलाई कस्तो भ्यालु दिएको छ त भन्दाखेरि net factor income from abroad भनेको के हो, बाहिरबाट ल्याएको पैसा, त्यसको पनि नेट निकाल्नु पर्नेछ। यताबाट पठाएको पैसा र बाहिरबाट ल्याएको पैसा के गर्नुपर्छ त, हामीले घटाउनु पर्ने हुन्छ। आएको पैसा माइनस गएको पैसा। सो आएको पैसा भनेको receipt from the rest of world हो, जुन 800 छ, त्यही भएर आएको पैसा 800 माइनस गएको पैसा कति हो त, यहाँबाट कति पैसा गयो त भन्दाखेरि payment to the rest of world 1600 गएको छ। सो 800 माइनस 1600 गऱ्यौँ भने नेट आएको पैसा थाहा भयो। सो नेट कति आएको रहेछ, माइनस 800 आएको रहेछ। सो त्यसरी 69,000 भएको। अब यसरी एनएनपीएफसी निस्क्यो, एकचोटि ब्रेकडाउन भयो। अब एनएनपीएफसीलाई एनएनपीएमपीमा लानु पर्यो, जसमा हामीले एनएनपीएफसीमा नेट इन्डाइरेक्ट ट्याक्सलाई जोड्नुपर्ने हुन्छ, जुन मैले यहाँ जोडेँ र निकालेँ। जसमा नेट इन्डाइरेक्ट ट्याक्स कसरी निकाल्ने त, हामीले डाइरेक्टली यहाँ नेट इन्डाइरेक्ट ट्याक्स भनेर दिएको छैन। सो नेट इन्डाइरेक्ट ट्याक्सेस निकाल्नको लागि तपाईँलाई इन्डाइरेक्ट ट्याक्सेस दिएको हुन्छ, त्यसमा तपाईँले सब्सिडीलाई घटाउनु पर्ने हुन्छ। सो यहाँ हेर्ने हो भने हामीलाई दिएको छ इन्डाइरेक्ट ट्याक्स भनेर कति दिएको छ त भन्दाखेरि इन्डाइरेक्ट बिजनेस ट्याक्सेस भनेर हामीलाई दिएको छ 3600 रुपियाँ, 3600 रुपियाँ, जसमा हामीले सब्सिडी 1600 घटाउनु पर्ने हुन्छ। सो 3600 माइनस 1600 गरेर यसरी हामीले के गर्यौँ त, एनएनपीएमपी इन्कम मेथडबाट निकाल्यौँ। अब हामी एक्सपेन्डिचर मेथडबाट निकाल्छौँ, जुन कुरा मैले तपाईँलाई सुरुमै एक्सप्लेन गरिसकेँ कसरी निकाल्ने भनेर। सो एक्सपेन्डिचर मेथडको गर्नको लागि फर्स्टमा जिडिपीएमपीलाई निकाल्नु पर्यो। चारवटा कुरा निस्केर जिडिपीएमपी निस्किन्छ भनेको थिएँ, जसमा सरकारको खर्च, घरायसी इन्भेस्टमेन्ट, फर्मको इन्भेस्टमेन्ट, गभर्मेन्टको इन्भेस्टमेन्ट तोकेको छैन भने यो फर्मुला, त्यसमा फेरि प्राइभेट कन्जम्सन एक्सपेन्डिचर जुन भनेको घरायसी खर्चहरू जोडिन्छ र त्यसमा net export X minus M यानि एक्सपोर्ट माइनस इम्पोर्ट जोडिन्छ भनेको। सो त्यही कुरालाई मैले यहाँ लेखेँ चारवटा कुरालाई। सो त्यही कुरालाई मैले यहाँ लेखेँ चारवटा कुरालाई। सो फर्स्टमा खोज्ने हामी गभर्मेन्ट फाइनल कन्जम्सन एक्सपेन्डिचर, सरकारको खर्चलाई खोज्ने। हेर्दै हेर्दै जाने हो भने थर्डमा गभर्मेन्ट कन्जम्सन भनेर देखिन्छ 6000 रुपियाँ, यानि सरकारको खर्च कति रहेछ 6000 रुपियाँ। त्यही भएर हामीले यहाँ गभर्मेन्ट फाइनल कन्जम्सन एक्सपेन्डिचरमा 6000 रुपियाँ ल्याएर राख्यौँ। त्यस पछाडि gross domestic capital formation investment निकाल्नु पर्नेछ, जुन भ्यालु डाइरेक्टली हामीलाई यहाँ दिएको छैन। सो डाइरेक्टली नदिएपछि कसरी निकाल्ने त भन्दाखेरि मैले के भनेको थिएँ, ग्रस डोमेस्टिक क्यापिटल फर्मेसनलाई तपाईँले गभर्मेन्टको इन्भेस्टमेन्ट पनि भन्न सक्नुहुन्छ, हाउस होल्डको इन्भेस्टमेन्ट अथवा फर्मको इन्भेस्टमेन्ट पनि भन्न सक्नुहुन्छ भनेको थिएँ। यसो हेर्दै जाँदा मैले यहाँ के देखेँ, गभर्मेन्ट इन्भेस्टमेन्ट भनेर देखेँ यहाँ, जुन छ 3600 रुपियाँ, यो त आयो आयो। अब हामीले के पनि निकाल्नु छ, ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन पनि निकाल्नु छ, जसको भ्यालुहरू हामीले दिइसकेको छ। यहाँ के के भ्यालु दिएको छ त भन्दाखेरि हामीलाई नेट फिक्स्ड क्यापिटल फर्मेसन भनेर दिएको छ। यदि तपाईँलाई नेट फिक्स्ड क्यापिटल फर्मेसन दिएको छ भने त्यसमा तपाईँले डेप्रिसिएसनलाई पनि जोड्नु पर्यो, चेन्ज इन स्टकलाई पनि जोड्नु पर्यो। यहाँ तपाईँलाई यहाँ डेप्रिसिएसन भनेर पनि दिएको हुनुपर्छ। डेप्रिसिएसन भनेर डाइरेक्टली नदिएको पनि हुनसक्छ, तपाईँलाई क्यापिटल कन्जम्सन भनेर पनि भनिदिन सकेको हुनसक्छ, वा यसरी डेप्रिसिएसनको अरू नाम पनि भनिदिन सक्छ, जुन मैले मेरो पार्ट 1 मा भनिसकेको छु। त्यहाँ गएर डेप्रिसिएसनका अरू नामहरू पनि तपाईँ थाहा पाउन सक्नुहुन्छ। जसमा हामीलाई नेट फिक्स्ड क्यापिटल फर्मेसन पनि दियो, क्यापिटल कन्जम्सन अलोएन्स भनेर डेप्रिसिएसन पनि 3200 दियो। साथसाथै हामीले के पनि दिएको छ, चेन्ज इन स्टक भनेर पनि दिएको छ। कति दिएको छ, चेन्ज इन स्टक अथवा चेन्ज इन इन्भेन्ट्री भनेर हामीलाई माइनस 400 दिएको छ। यसको मतलब यो गभर्मेन्ट इन्भेस्टमेन्ट 3600 पनि जोड्नु पर्यो साथसाथै net capital formation, net fix capital formation 10,800 पनि जोड्नु पर्यो। साथसाथै चेन्ज इन इन्भेन्ट्री 400लाई घटाउनु पर्यो र हामीले डेप्रिसिएसन जुन हामीलाई क्यापिटल कन्जम्सन एलाउन्सहरू दिएको छ 3,200 रुपियाँ, यो पनि जोड्नु पर्यो। सो हामीले के गर्यौँ, 10,800 प्लस 3,200 माइनस 400 प्लस 3,600 जुन गभर्मेन्ट इन्भेस्टमेन्ट भनेको छ त्यसलाई पनि के गर्यौँ त यहाँ जोड्यौँ। यो माइनस 400 कसरी आयो भनेर कन्फ्युज नहुनु नि, क्वेसनले नै तपाईँलाई चेन्ज इन इन्भेन्ट्री भनेर माइनस 400 दिएको छ। खासमा यो जोड्नु पर्ने हो, तर यहाँ माइनस आएकोले यो के भएको हो त माइनस भएको। सो यसरी हामीले gross domestic capital formation investment पनि भयो। अब थर्डमा चाहिँ हाम्रो प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर जुन तपाईँलाई यहाँ दिएको छ। यहाँ तपाईँलाई प्राइभेट कन्जम्सन एक्सपेन्डिचर भनेर 52,960 दिएको छ, त्यसैलाई हामीले यहाँ ल्याएर राखेको हो। र हामीलाई नेट एक्सपोर्ट पनि जोड्नु पर्नेछ। नेट एक्सपोर्ट भनेको के थियो त, एक्सपोर्ट माइनस इम्पोर्ट थियो। सो एक्सपोर्ट दिएको छ हामीलाई 1,440 र हामीलाई इम्पोर्ट दिएको छ 2,600। 1,440 माइनस 2,600 गर्नु पर्यो, 1,440 माइनस 2,600 गर्नु पर्यो। सो यो सोल्भ गर्दा हाम्रो के आयो त जिडिपी एमपी आयो है। अब जिडिपी एमपी त आयो, तर हामीले निकाल्नु छ एनएनपी एमपी। जिडिपी एमपी त आयो, तर हामीले निकाल्नु छ एनएनपी एमपी। अब अहिले ट्रिक प्रयोग गर्ने, जिडिपी एमपीलाई एनएनपी एमपीमा चेन्ज गर्नु पर्यो। यहाँ जी छ, यहाँ एन छ। यो जी भनेको ग्रस हो, यो एन भनेको नेट हो। यो भ्यालु छ, यसबाट यसमा लानु पर्यो भनेपछि ग्रसबाट नेटमा लाँदाखेरि हामीले के गर्नुपर्छ त डेप्रिसिएसनलाई घटाउनु पर्छ। सो फर्स्टमा के गर्ने त डेप्रिसिएसनलाई घटाउने। सो यो जी केमा कन्भर्ट भयो त एनमा कन्भर्ट भयो। सो के हुने भयो त यो एनडिपी एमपी हुने भयो, जुन भनेको के भयो त जिडिपी एमपी माइनस डेप्रिसिएसन हुने भयो। यसरी जीलाई एनमा हामीले कन्भर्ट गर्यौँ। सो फर्स्ट स्टेप एनडिपी एमपीमा हामी पुग्ने रहेछौँ जिडिपी एमपी माइनस डेप्रिसिएसन गरेर। जुन जिडिपी एमपी जुन हामीले यो निकालेको छौँ यो माइनस डेप्रिसिएसन जुन हामीलाई क्यापिटल कन्जम्सन एलोएन्स भनेर दिएको छ 3,200 रुपियाँ, त्यसलाई घटायौँ र 71,800 आयो। तर हामी त एनडिपी एमपी निस्क्यो, एनडिपी एमपी निस्केर भयो त भएन नि त, हामीले त एनएनपी एमपी निकाल्नु छ। यो एन पनि मिल्छ, पी पनि मिल्छ, एमपी पनि मिल्छ यहाँसँग, सिर्फ यो डी र एम मिल्दैन। यानि अब डोमेस्टिकबाट नेसनलमा जानु पर्यो। यदि हामी डोमेस्टिकबाट नेसनलमा जाँदैछौँ भने त्यसमा हामीले जोड्नुपर्ने हुन्छ नेट फ्याक्टर इन्कम फ्रम एब्रोडलाई जोड्नुपर्ने हुन्छ। सो के हुने भयो त NNPMP equal to NDPMP plus net factor income from abroad हुने भयो। तर हामीले डाइरेक्टली यहाँ के गरेको छ त net factor income from abroad दिएको छैन। So net factor income from abroad भनेको विदेशबाट आएको पैसा, एक्चुअल नेट पैसा। त्यो भनेको के हो, उताबाट आएको पैसा माइनस यताबाट गएको पैसा। So receipt from the rest of world भनेको उताबाट आएको पैसा 800, payment to the rest of world भनेको यताबाट गएको पैसा 1,600। सो 800 माइनस 1,600 के हुने भयो, net factor income from abroad हुने भयो। सो एनडिपी एमपी त माथि निस्केकै छ, plus net factor income from abroad भनेको 800 माइनस 1,600 हुने भयो, जुन भनेको 71,000 भयो। सो यसरी तपाईँ एक्सपेन्डिचर मेथडबाट एनएनपी एमपी पनि निकाल्न सक्नुहुन्छ, इन्कम मेथडबाट एनएनपी एमपी पनि निकाल्न सक्नुहुन्छ। सो भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आज म तपाईहरुलाई यो भिडियोमा नेसनल इन्कम त्यो पनि भ्यालु एडेड मेथडबाट कसरी क्यालकुलेट गर्ने त त्यो कुरा यो भिडियो मार्फत बुझाउने कोसिस गर्नेछु। र साथसाथै 2079 को यदि तपाईले माइक्रो इकोनोमिक्सको क्वेसन पेपर हेर्नुभयो भने त्यहाँ तपाईलाई भ्यालु एडेड मेथड सम्बन्धी चाहिँ न्युमेरिकल प्रोब्लम सोधेको छ। त्यो न्युमेरिकल प्रोब्लमको सोलुसन पनि म तपाईलाई यही भिडियो मार्फत प्रेजेन्ट गर्नेछु। सो यदि तपाईलाई मैले बनाएका भिडियोहरू मनपर्छ भने भिडियोलाई लाइक र च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र अन्य माइक्रो इकोनोमिक्सको इम्पोर्टेन्ट क्वेसन र न्युमेरिकल भिडियो हेर्नका लागि मैले डिस्क्रिप्सनमा लिङ्क राखेको हुन्छु, त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ। हामी सबैलाई थाहा छँदैछ नेसनल इन्कम क्यालकुलेट गर्ने तीनटा तरिका छ, एउटा इन्कम मेथड, अर्को एक्सपेन्डिचर मेथड र अर्को भ्यालु एडेड मेथड भनेर। र इन्कम मेथडबाट यदि हामी नेसनल इन्कम क्यालकुलेट गर्दैछौँ भने सबसे फर्स्टमा हामीले क्यालकुलेट के गर्छौँ त एनडिपिएफसी, यानि net domestic product at fixed cost निकाल्छौँ सबसे सुरुमा। अनि त्यस पछाडि मात्रै हामी के गर्छौँ त त्यसलाई नेसनल इन्कम यानि एनएनपिएफसीमा कन्भर्ट गर्छौँ। कसरी कन्भर्ट गर्छौँ त, कसरी सल्भ गर्ने त, त्यो मैले प्रिभियस भिडियोमा एक्सप्लेन गरिसकेको छु। त्यसै गरी एक्सपेन्डिचर मेथडबाट फर्स्टमा हामी नेसनल इन्कम निकाल्दैछौँ भने जिडिपी एमपी क्यालकुलेट गर्छौँ।
हो, त्यसरी नै यदि हामी भ्यालु एडेड मेथडबाट नेसनल इन्कम निकाल्न जाँदैछौँ भने सबसे फर्स्टमा हामीले जिडिपीएमपी निकाल्ने गर्छौँ, जसलाई हामी जीभीएएमपी यानि gross value added at market price पनि भन्ने गर्छौँ। अब कसरी निकाल्ने त यो जिडिपीएमपी अथवा जिडिपीएमपीलाई के भन्छ त यो भ्यालु एडेड मेथडमा भन्दाखेरि टोटल भ्यालु एडिसन भनेकै जिडिपीएमपी हो। यसलाई हामी जीभीएएमपी अथवा ग्रस भ्यालु एडेड पनि भन्छौँ भनेर मैले भनिसकेँ। सो यो जिडिपीएमपी त फर्स्टमा निकाल्नु पर्यो। यसको फर्मुला के हो त भन्दाखेरि जिडिपीएमपीको फर्मुला भनेको value of output minus intermediate consumption हुन्छ। अब के हो त भ्यालु अफ आउटपुट, के हो त इन्टरमिडिएट कन्जम्सन, यसको कन्सेप्ट बुझ्न चाहिँ हामीलाई जरुरी हुन्छ। अब यो बुझाउनको लागि चाहिँ मैले तपाईँहरूलाई यहाँ एउटा कार कम्पनीको एक्जाम्पल लिएको छु। अब अभियसली एउटा कार कम्पनी छ भने उसको आउटपुट अथवा उसले प्रड्युस गर्ने भनेको कार नै हुन्छ। यो कार बनाउन उसलाई के के चाहिन्छ त? टायर चाहिन सक्छ, इन्जिन चाहिन सक्छ, ग्लासेसहरू चाहिन सक्छ, अरू मेटलहरू चाहिन सक्छ। त्यो उसले के गर्नुपर्छ त? कतैबाट पर्चेज गर्नुपर्ने हुन्छ अथवा त्यो देशमा छैन भने बाहिर देशबाट के गर्नुपर्छ त? इम्पोर्ट गर्नुपर्ने हुन्छ। हो, यस्तो पर्चेजमा लागेको खर्चहरू, इम्पोर्टको कस्टहरू के हो त? इन्टरमिडिएट कन्जम्सन हो। अब यी सबै कुराहरू उसले ल्याउँछ, आफ्नो कम्पनीमा एसेम्बल गर्छ र उसले एउटा आउटपुटको रूपमा के बनाउँछ त? कार बनाउँछ। सो कार के भयो त? आउटपुट हो। यो कार त उसले त्यतिकै राख्दैन, यो त उसले बेच्नको लागि ल्याएको, सेल गर्न ल्याएको अथवा बाहिर कुनै देशमा एक्सपोर्ट गर्नको लागि, बेच्नको लागि ल्याएको हो। त्यो सेलको भ्यालु अथवा त्यो एक्सपोर्टको भ्यालु नै के हो त? भ्यालु अफ आउटपुट हो। सो यति बुझिसकेपछि भ्यालु अफ आउटपुट भनेको के हो, इन्टरमिडिएट कन्जम्सन भनेको के हो हामीले बुझिहाल्यौँ। इन्टरमिडिएट कन्जम्सन भनेको के रहेछ त? पर्चेजको खर्च हैन, अथवा पर्चेज तपाईँलाई क्वेसनमा दिएको छैन भने कहिलेकाहीँ तपाईँलाई डोमेस्टिक पर्चेज र इम्पोर्टको भ्यालु दिएको हुनसक्छ। यो डोमेस्टिक पर्चेज प्लस इम्पोर्टको भ्यालु भनेको के हो त? इन्टरमिडिएट कन्जम्सन हो भनेर तपाईँले बुझ्ने। र भ्यालु अफ आउटपुट भनेको के हो त? आउटपुटको भ्यालु। आउटपुटको भ्यालु कतिखेर आउँछ? सेल गर्दा आउँछ। यो सेल प्लस अनि चेन्ज इन स्टक दिएको छ भने चेन्ज इन स्टकलाई जोडिदिने। कहिलेकाहीँ सेल्स नदिएर डोमेस्टिक सेल्स एक्सपोर्ट दिएको हुनसक्छ। सो के गर्नुपर्छ त? Domestic sales plus export plus change in stock गरेर हामीले के गर्नुपर्ने हुन्छ त? भ्यालु अफ आउटपुट निकाल्नुपर्ने हुन्छ। अब यो दुईटा आइसकेपछि त हामीलाई सजिलो छ जिडिपीएमपी निकाल्न। जिडिपीएमपीलाई नै टोटल भ्यालु एडिसन भन्ने गर्छ। सो जिडिपीएमपी निकाल्ने फर्मुला के हुने भयो त? Value of output minus intermediate consumption हुन्छ। अब यही बुझाउनको लागि म तपाईँहरूलाई चाहिँ एउटा फार्मरको चाहिँ एक्जाम्पल लिन्छु, एउटा क्वेसन लिन्छु, त्यो क्वेसनलाई कसरी सल्भ गर्ने त्यो तपाईँले बुझ्नुपर्ने हुन्छ। तपाईँले कुनै क्वेसन दिएको छ भने सबसे फर्स्टमा तपाईँले यसरी क्याटेगोराइज गर्ने। माथि तपाईँले के लेख्ने? भ्यालु अफ आउटपुट लेख्नु पर्यो, किनकि यहाँ हामीलाई चाहिन्छ value of output, value of output लेख्ने। इन्टरमिडिएट कन्जम्सन चाहिन्छ, इन्टरमिडिएट कन्जम्सन लेख्ने। यो दुईटालाई माइनस गरेपछि हाम्रो के आउँछ? जिडिपीएमपी आउँछ। त्यो नै भनेको के हो त? टोटल भ्यालु एडिसन हो। त्यही भएर यहाँ के लेख्ने त? टोटल भ्यालु एडिसन लेख्ने, यानि यो माइनस यो गरेर यसको भ्यालु यहाँ लेख्ने हो। सो एउटा फार्मर छ अरे, तपाईँले क्वेसन यसरी नै सोध्छ, एउटा फार्मर छ अरे, त्यो फार्मरले चाहिँ कुनै पनि खर्च नगरिकन आफै मेहनत गरेर चाहिँ 400 रुपियाँको गहुँ बेच्यो अरे कसलाई त? मिलरलाई। त्यो मिलरले के गर्छ त? अब 400 रुपियाँको गहुँलाई चाहिँ के गर्छ? पिठो बनाउँछ। र त्यो पिठो चाहिँ उसले के गर्छ त? पाउरोटी कम्पनी अथवा बेकरलाई 800 रुपियाँमा बेचिदिन्छ अरे। त्यो अब 800 रुपियाँमा बेचिसकेपछि त्यो बेकरले पनि त्यो 800 रुपियाँको किन्छ। त्यो किनिसकेपछि उसले के गर्छ त? त्यसबाट पाउरोटी साउरोटी बनाउँछ र 1100 रुपियाँमा चाहिँ के गर्छ त? उसले पाउरोटीहरू सबै बेच्छ। सो यसको चाहिँ टोटल भ्यालु एडिसन अथवा जिडिपीएमपी क्यालकुलेट गर भनेर सोधिन्छ। सो सबसे सुरुमा फर्मेट हामीले यसरी नै बनाउनु पर्यो। फर्मेटमा के हुन्छ? भ्यालु अफ आउटपुट हुन्छ, इन्टरमिडिएट कन्जम्सन हुन्छ, यो दुईटा के हो त? माइनस हो, र यो माइनस यो गरिसकेपछि इक्वल टुमा चाहिँ टिभिए यानि टोटल भ्यालु एडिसन आएको हो भनेर बुझ्ने। सो एउटा फार्मरले आफ्नै मेहनत गरेर केही पनि खर्च नगरिकन पहिलेकै बिउ राखेर उसले के गर्यो त? गहुँ उत्पादन गर्यो। अनि उसको खर्च के भयो त? इन्टरमिडिएट कन्जम्सनमा हामीले फार्मरमा के लेख्नु पर्यो त? जिरो लेख्नु पर्यो, किनकि उसले केही कुरा पनि पर्चेज गरेको छैन, उसको खर्चै भएको छैन। खर्च त भएन, तर उसले त गहुँ उत्पादन गर्यो नि त, आउटपुट त निस्क्यो नि त। गहुँ भनेको के हो त? आउटपुट हो। अब त्यो आउटपुट भइसकेपछि त्यो आउटपुटको त केही न केही त भ्यालु हुन्छ। क्वेसनले के भनेको छ त? फार्मरले चाहिँ 400 रुपियाँ बराबरको गहुँ चाहिँ के गरेको छ त? मिलरलाई बेचेको छ भनेको छ। बेच्नु भनेको सेल हो। सेलको भ्यालु भनेको के हो त? भ्यालु अफ आउटपुट हो भनेको थिएँ मैले। सेलको भ्यालु के हो त? भ्यालु अफ आउटपुट भनेको थिएँ। उसले 400 रुपियाँको बेच्यो अरे, भनेपछि फार्मरको भ्यालु अफ आउटपुट कति रहेछ त? 400 रुपियाँ रहेछ। त्यही भएर यहाँ 400 रुपियाँ लेखेको। अब यो 400 रुपियाँ बराबरको त उसले मिलरलाई बेचेको हो नि त, हो कि होइन? मिलरलाई बेचेको हो भनेपछि मिलरले त त्यो 400 रुपियाँ बराबरको त किनेको भयो फार्मरसँग। फार्मरले मिलरलाई बेच्नु भनेको मिलरले फार्मरबाट किन्नु हो। सो किन्नुलाई मैले के भनेको थिएँ? पर्चेज के हुन्छ त? इन्टरमिडिएट कन्जम्सन हुन्छ। सो मिलरको इन्टरमिडिएट कन्जम्सन के हुने भयो त? 400 रुपियाँ हुने भयो नि त। उसले 400 रुपियाँको बराबरको किनेको हो फार्मरको। अब 400 रुपियाँमा उसले त किन्यो। अब किनेर उसले के गर्यो त? पिठो सिठो बनायो भनेको थियो। पिठो सिठो बनाएर उसले पाउरोटी बनाउने बेकरलाई चाहिँ उसले त्यो पिठो, यानि पिठो भनेको त आउटपुट भयो, त्यो पिठो उसले 800 रुपियाँमा बेच्यो अरे। भनेपछि त्यो पिठोको भ्यालु कति रहेछ त? 800 रुपियाँ रहेछ। सो भ्यालु अफ आउटपुट कति भयो त? 800 रुपियाँ भयो।
सो यहाँ हामीले भ्यालु अफ आउटपुट मिलरकोमा कति लेख्यौँ त? 800 रुपियाँ लेख्यौँ। अब त्यो मिलरले 800 रुपियाँ बराबरको त्यो पिठो कसलाई बेचेको हो त? बेकरलाई बेचेको हो नि त। यानि मिलरले बेकरलाई बेच्नु भनेको बेकरले मिलरबाट किन्नु हो कि होइन? सो बेकरको किन्नु भनेको के हो त? किन्नु भनेको पर्चेज हो, पर्चेज भनेको इन्टरमिडिएट कन्जम्सन हो। 800 बराबरको पिठो किनेको छ मिलरबाट, सो 800 रुपियाँ के हो त? इन्टरमिडिएट कन्जम्सनमा 800 रुपियाँ लेखेर आयो। र उसले अब यो पिठोलाई के गर्यो त? पाउरोटी साउरोटी बनायो र उसले के गर्यो त? 1100 रुपियाँमा बेच्यो भनेको थिएँ मैले। सो 1100 रुपियाँ के भयो त? बेच्नु भनेको उसको पाउरोटीको भ्यालु हो नि त, सेल्स हो नि त यो। सो 1100 रुपियाँ उसले सेल गर्यो भनेपछि भ्यालु अफ आउटपुट भनेको सेल्स हो। सो भ्यालु अफ आउटपुटको ठाउँमा 1100 लेख्ने। सो अब यो दुईटालाई हामीले के गर्ने त? माइनस, यो दुईटालाई माइनस, यो दुईटालाई माइनस गरेपछि हामीले हरेकको चाहिँ टोटल भ्यालु कति एडिसन भएको छ त्यो निस्क्यो। र यो सबैको टोटल भ्यालु एडिसन भनेको के हो त? यो सबैको भ्यालु एडिसन भनेको के हो त? टोटल भ्यालु एडिसन हो, जुन हुन्छ 1100 रुपियाँ। अब मैले के भनेको थिएँ त? टोटल भ्यालु एडिसन भनेकै जिडिपिएमपी हुन्छ अथवा जिभिएएमपी हुन्छ भनेको थिएँ। सो यही नै के हुन्छ त? जिडिपिएमपी को भ्यालु हुन्छ। यानि क्वेसन सोद्धा पनि तपाईँले के गर्ने त? यसरी फर्मेट बनाउने, यो फर्मेट अनुसार सबैको चाहिँ भ्यालु एडिसन निकाल्ने र यो सबैको भ्यालु एडिसनलाई टोटल गरिदिने। यो टोटल नै के हुन्छ त? टोटल भ्यालु एडिसन हुन्छ। त्यही भनेको जिडिपिएमपी हो अथवा जिबिएएमपी हो। सो यसरी हाम्रो के आउँछ त? जिडिपिएमपी आउँछ। जिडिपिएमपी आइसकेपछि त जिडिपिएमपीमै हाम्रो कुरा त सकिँदैन, हामी त भ्यालु एडिसन मेथडबाट त के गर्दैछौँ त? नेसनल इन्कम निकाल्दैछौँ। सो यो जिडिपिएमपीलाई हामीले के गर्नुपर्छ त? एनएनपिएफसीमा कन्भर्ट गर्नुपर्ने हुन्छ। सो कसरी कन्भर्ट गर्ने भन्ने कुरा म तपाईँहरूलाई यहाँ सिकाउनेछु। कसरी कन्भर्ट गर्ने त भन्दाखेरि यहाँ जिडिपिएमपी छ, यहाँ एनएनपिएमपी छ। अब हामीले जिडिपिएमपीलाई एनएनपिएफसीमा कन्भर्ट गर्नुपर्ने छ। सो यहाँ हेर्ने हो भने यहाँ जी छ, यहाँ एन छ। यो जी भनेको ग्रस हो, यो एन भनेको नेट हो। अब सबसे सुरुमा त अब हामीले ग्रसलाई नेटमा चेन्ज गर्नु पर्यो। अब मैले के भनेको थिएँ, यदि हामी ग्रसलाई नेटमा चेन्ज गर्दैछौँ भने हामीले डेप्रिसिएसनबाट माइनस गर्नुपर्ने हुन्छ भनेको थिएँ। यो मैले हरेक भिडियोमा भन्दै आएको कुरा हो। यदि तपाईँले बुझ्नुभएको छैन भने तपाईँले मैले बनाएका नेसनल इन्कमको भिडियो हेर्न जरुरी हुन्छ। सो हामीले जीबाट एनमा लाँदाखेरि डेप्रिसिएसनलाई घटाउनु पर्ने रहेछ। अब यो जी त एनमा कन्भर्ट भयो। अब यो डीलाई पनि हामीले के गर्नु छ त? एनमा कन्भर्ट गर्नु छ। अब यो डीलाई हामीले के गर्नु छ त? एनमा कन्भर्ट गर्नु छ। यानि डोमेस्टिकलाई हामीले केमा कन्भर्ट गर्नु छ त? नेसनलमा कन्भर्ट गर्नु छ। यदि डोमेस्टिकबाट हामी नेसनलमा चेन्ज हुँदैछौँ भने हामीले नेट फ्याक्टर इन्कम फ्रम एब्रोडलाई चाहिँ के गर्नुपर्ने हुन्छ त? जोड्नुपर्ने हुन्छ। अब यहाँ पनि प्रोडक्ट छ, यहाँ पनि प्रोडक्ट छ, हामीले चेन्ज गर्नै परेन। तर अब यहाँ एमपी छ, यहाँ एफसी छ भनेपछि अब यो मार्केट प्राइसलाई फ्याक्टर कस्टमा चेन्ज गर्नु पर्यो। अब मार्केट प्राइसलाई फ्याक्टर कस्टमा चेन्ज गर्नको लागि हामीले नेट इन्डाइरेक्ट ट्याक्सलाई चाहिँ के गर्नुपर्ने हुन्छ त? घटाउनु पर्ने हुन्छ। सो यसको मतलब हामीले जिडिपिएमपीबाट डेप्रिसिएसनलाई घटायौँ, नेट फ्याक्टर इन्कम फ्रम एब्रोडलाई जोड्यौँ र नेट इन्डाइरेक्ट ट्याक्सलाई चाहिँ घटाइदियौँ भने हाम्रो के आउने रहेछ त? नेसनल इन्कम आउने रहेछ। यानि यसरी टोटल भ्यालु एडिसन निकाल्ने, जिडिपिएमपी निस्किन्छ। हो, यो जिडिपिएमपीलाई हामीले के गर्नु पर्यो त? डेप्रिसिएसनबाट घटाइदिने, नेट फ्याक्टर इन्कम फ्रम एब्रोडबाट जोडिदिने र नेट इन्डाइरेक्ट ट्याक्सेस घटाइदियौँ भने हाम्रो के आउँछ त? नेसनल इन्कम आउँदो रहेछ। सो यसरी तपाईँ सजिलै भ्यालु एडेड मेथडबाट नेसनल इन्कमलाई चाहिँ निकाल्न सक्नुहुन्छ। अब हामी 2079 मा सोधेको क्वेसनतर्फ जान्छौँ। अब यहाँ हामी गर्छौँ 2079 मा सोधेको क्वेसनको सोल्युसन, जहाँ हामीलाई जिडिपिएमपी निकाल्न भनेको छ भ्यालु एडेड मेथडबाट। यसको मतलब जिडिपिएमपी भनेको के हो त? टोटल भ्यालु एडिसन हो भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। र यसको फर्मुला के भनेको थिएँ त मैले? Value of output minus intermediate consumption हुन्छ जिडिपिएमपी निकाल्ने फर्मुला भनेको थिएँ। सो सबैसे सुरुमा तपाईँले फर्मेट बनाइहाल्नुपर्ने हुन्छ। फर्मेट के थियो त? मैले फार्मरको बनाउँदैखेरि फर्मेट तपाईँलाई बनाएर बुझाएको थिएँ। भ्यालु अफ आउटपुट लेख्ने, माइनस लेख्ने, इन्टरमिडिएट कन्जम्सन लेख्ने, equal to total value addition लेख्ने। सो के गर्ने त? भ्यालु अफ आउटपुट लेख्ने, इन्टरमिडिएट कन्जम्सन लेख्ने, टोटल भ्यालु एडिसन गर्ने, यो माइनस यो गऱ्यौँ भने टोटल भ्यालु एडिसन आउँछ भनेर सुरुमा यो फर्मेटलाई हामीले तयार पार्ने। यो कसरी लेखिएको हो त अहिले म तपाईँहरूलाई यहाँ बुझाइ नै हाल्छु। अब क्वेसन के छ त? क्वेसन पढ्न जरुरी छ र क्वेसन पढेर चाहिँ हामीले भ्यालु अफ आउटपुट र इन्टरमिडिएट कन्जम्सन छुट्याउन चाहिँ जान्नुपर्ने हुन्छ। अब हामी क्वेसनलाई पढौँ। क्वेसनले के भनेको छ त भन्दाखेरि industry A imports good worth rupees 2 lakh रुपियाँ भनेको छ। यानि इन्डस्ट्री ए ले चाहिँ आफूलाई चाहिने सामान 2 लाख बराबरको चाहिँ इम्पोर्ट गर्यो कहाँबाट त? चाइनाबाट। उसले चाइनाबाट चाहिँ 2 लाख बराबरको सामान ल्यायो अरे। ल्याउनु भनेको के हो त? उसले पर्चेज गरेको। पर्चेज भन्ने बित्तिकै के हो त? इन्डस्ट्री ए को के हो त? इन्टरमिडिएट कन्जम्सन हो। यसरी आफ्नो दिमागमा तपाईँले त्यो कुरालाई ल्याइहाल्ने। एन्ड सेल the good, यानि उसले चाहिँ 2 लाख बराबरको सामान चाहिँ ल्यायो, त्यो 2 लाखबाट सामानबाट उसले केही कुरा बनायो होला, आउटपुट बनायो होला। त्यो आउटपुट चाहिँ उसले के गर्यो त? इन्डस्ट्री बीलाई 4 लाख रुपियाँमा र इन्डस्ट्री सीलाई 2,80,000 रुपियाँमा बेच्यो। सो बेच्नु भनेको के हो त? बेच्नु भनेको सेल्स हो। सेल्स भन्ने बित्तिकै के हो त? भ्यालु अफ आउटपुट हो। यानि इन्डस्ट्री ए को भ्यालु अफ आउटपुट कति रहेछ त? 4 लाख र 2,80,000, यानि 6,80,000 रुपियाँ हुन्छ भनेर हामीले बुझिहाल्यौँ। अब यसरी हेर्ने, मैले के भनेको थिएँ त? इन्डस्ट्री बीले के गरेको छ त? इन्डस्ट्री एबाट किनेको छ। भनेपछि इन्डस्ट्री एले बेच्नु बीलाई भनेको बीले एबाट किन्नु हो। सो बीले किन्नु भनेको के हो त? किन्नु भनेको इन्टरमिडिएट कन्जम्सन हो, पर्चेज हो। किन्नु भनेको पर्चेज हो। सो बीको इन्टरमिडिएट कन्जम्सन कति रहेछ त? 4 लाख रुपियाँ रहेछ। त्यसै गरी इन्डस्ट्री सीले के गरेको छ त? 2,80,000 बराबरको किनेको छ। एले सेल गर्नु सीलाई भनेको सीले एबाट किन्नु हो नि त। किन्नु भनेको के हो त? इन्टरमिडिएट कन्जम्सन हो। सो सीको इन्टरमिडिएट कन्जम्सन कति रहेछ त? 2,80,000 रहेछ। यसरी छुट्याउन तपाईँले जान्नुपर्ने हुन्छ। अब फेरि industry B purchase good worth 80,000 भनेको छ। फेरि इन्डस्ट्री बीले सामान कहाँबाट किनेको छ त? इन्डस्ट्री यमबाट 80,000 बराबरको किनेको छ। इन्डस्ट्री बीले सामान किनेको छ भनेपछि 80,000 रुपियाँ के भयो त? इन्डस्ट्री बीको फेरि इन्टरमिडिएट कन्जम्सन थपियो। अब एमबाट किनेको छ भनेपछि त अभियसली एमले त बेचेको हुनु पर्यो, एमको त सेल हो त। एमको सेल हुने बित्तिकै उसको के हो त? भ्यालु अफ आउटपुट हो एमको। सो एमको भ्यालु अफ आउटपुट के हो त? 80,000 भयो। अब उसले त त्यो एमबाट किन्यो and sell the good to industry C for 60,000 भनेको अब इन्डस्ट्री बीले के गर्यो त? एमबाट 80,000 बराबरको किन्यो र त्यही सामानलाई चाहिँ 60,000 रुपियाँमा चाहिँ सीलाई बेच्यो र बाँकी रहेको अरू कुरा चाहिँ के गर्यो त? इन्डियामा एक्सपोर्ट गर्यो 1,60,000 रुपियाँमा। भनेपछि बीले के गरेको छ त? दुई ठाउँ सेल गरेको छ। एउटा इन्डस्ट्री सीलाई सेल गरेको छ, अर्को इन्डियालाई सेल गरेको छ। सेल भन्ने बित्तिकै के भयो त? उसको आउटपुटको भ्यालु हो। So value of output industry बीको कति रहेछ त? 60,000 र 1,60,000 हुँदो रहेछ। यसरी तपाईँले छुट्याउन जान्नु पर्यो। अब यहाँबाट के बुझ्ने त भन्दाखेरि अब सीलाई सेल गरेको छ इन्डस्ट्री बीले, सो इन्डस्ट्री सीको चाहिँ के भयो त? यो पर्चेज भयो, यानि कन्जम्सन भयो, इन्टरमिडिएट कन्जम्सन। बीले सीलाई सेल गर्नु भनेको सीले बीबाट किन्नु हो, सो 60,000 इन्टरमिडिएट कन्जम्सन सीमा आउँछ। अब इन्डस्ट्री सीले अर्को ठाउँबाट पनि यानि इन्डस्ट्री यनबाट पनि किनेको छ 60,000 बराबरको। किन्नु भनेको पर्चेज हो, पर्चेज भन्ने बित्तिकै इन्टरमिडिएट कन्जम्सनमा जान्छ। सो यो 60,000 के रहेछ त? इन्टरमिडिएट कन्जम्सन रहेछ इन्डस्ट्री सीको। अब सीले किन्यो एनबाट भनेपछि त एनले त अभियसली बेचेको हो त्यो कुरा। एनको बेच्नु भनेको एनको त आउटपुटको भ्यालु हो 60,000। सो 60,000 एनको चाहिँ के हुन्छ त? भ्यालु अफ आउटपुट हुन्छ। अब सीले एनबाट किन्यो र फेरि बेच्यो कसलाई त? हाउस होल्डलाई, यानि घरहरूलाई बेच्यो कतिमा? 6,80,000मा। सो यो 6,80,000 के भयो त? सीको भ्यालु अफ आउटपुट भयो। भनेपछि यो सबै अब हामीले यहाँ फिल गर्नुपर्ने हुन्छ। सो हामीसँग कतिवटा इन्डस्ट्री छ त? हामीसँग इन्डस्ट्री ए रहेछ, इन्डस्ट्री बी रहेछ, इन्डस्ट्री एम रहेछ, इन्डस्ट्री सी रहेछ, इन्डस्ट्री एन रहेछ। सो यो सबै कुरालाई हामीले के गर्यौँ त? यसरी यहाँ सेपरेट गर्यौँ। अब सबैको हामीले के निकाल्नुपर्छ त? भ्यालु एडिसन निकाल्नुपर्ने हुन्छ र सबैको भ्यालु एडिसनलाई हामीले टोटल गऱ्यौँ भने टोटल भ्यालु एडिसन आउँछ, टोटल भ्यालु एडिसन आउँछ। टोटल भ्यालु एडिसन नै के हुन्छ त? जिडिपी एमपी हुन्छ। सो अब पालैसँग हामीले के गर्नुपर्छ त? फिल गर्दै आउनुपर्ने हुन्छ। सो अब भर्दै जाऊँ, फेरि क्वेसन पढेर भर्दै जाऊँ। अघि बुझ्नु भएको छैन भने अब क्लियरली बुझ्नुहुन्छ। Industry A import good worth 2 lakh रुपियाँ भनेको छ। उसले चाहिँ चाइनाबाट 2 लाख बराबरको सामान किनो अरे। इन्डस्ट्री एले किनो, किनो भनेको के हो? पर्चेज हो। पर्चेज भन्ने बित्तिकै इन्टरमिडिएट कन्जम्सन हो। सो 2 लाख बराबरको के हो त? उसले सामान किनेको छ चाइनाबाट। यहाँ साइडमा तपाईँले पर्चेज फ्रम चाइना भनेर लेख्दा पनि हुन्छ अथवा नलेख्दा पनि हुन्छ। 2 लाख रुपियाँ यसरी भयो। अब 2 लाखको त चाइनाबाट उसले किनो, त्यो किनिसकेपछि उसले के गरेको छ? बेचेको पनि छ नि त। उसले अब केही आउटपुट बनायो होला त्यसको, र उसले बेच्यो इन्डस्ट्री बीलाई 4 लाखमा र इन्डस्ट्री सीलाई 2,80,000मा। सो एले सेल गर्नु भनेको के हो त? उसको भ्यालु अफ आउटपुट भयो। दुईटा छ भ्यालु अफ आउटपुट, 4 लाख र 2,80,000 बराबर। सो यहाँ के गर्ने त? 4 लाख प्लस 2,80,000 भनेर लेख्ने। यो के भयो त? उसको भ्यालु अफ आउटपुट भयो। अब अभियसली एले बीलाई बेच्नु भनेको बीले एबाट किन्नु हो। सो इन्डस्ट्री बीमा के हुने भयो त? इन्डस्ट्री बीमा के हुने भयो? किनेको भयो नि त 4 लाख बराबरको एबाट। इन्डस्ट्री बीले किन्नु भनेको इन्डस्ट्री बीको त त्यो इन्टरमिडिएट कन्जम्सन भयो। सो 4 लाख रुपियाँ यहाँ के आयो त? इन्टरमिडिएट कन्जम्सन आयो। अब सेम यहाँ के छ त? इन्डस्ट्री सीलाई एले बेच्नु भनेको सीले त एबाट किन्नु हो। सो सीको 2,80,000 के हुने भयो त? इन्टरमिडिएट कन्जम्सन हुने भयो। सो यसरी हामीले छुट्याइहाल्नुपर्ने हुन्छ। अब त्यस पछाडि industry B purchase good worth 80,000 भनेको छ। फेरि इन्डस्ट्री बीले 80,000 बराबरको सामान इन्डस्ट्री यमबाट किन्यो।
सो इन्डस्ट्री बीले के गरेको छ त? पर्चेज गरेको छ 80,000 बराबरको। पर्चेज भन्ने बित्तिकै के भयो त? इन्टरमिडिएट कन्जम्सन भयो। सो के गर्ने त? यहाँ 80,000 लगेर बीको ठाउँमा के गरिदिने त? इन्टरमिडिएट कन्जम्सनमा जोडिदिने। अब इन्डस्ट्री बीले त एमबाट किनेको छ भनेपछि त एमले त त्यो कुरा त बेचेको हुनु पर्यो नि त। सो एमको यो 80,000 के हो त? बेचेको हो। बेचेको भनेको सेल हो। सेल भनेको के हो? भ्यालु अफ आउटपुट भयो। सो इन्डस्ट्री एममा गएर के हुने भयो त? 80,000 बस्ने भयो भ्यालु अफ आउटपुटमा। यहाँसम्म हाम्रो सकियो। अब इन्डस्ट्री बीले एमबाट किन्यो, तर किनेर के गर्यो त? त्यसबाट आउटपुट बनाएर sell the good to industry C. Industry सीलाई 60,000मा बेच्यो र इन्डियामा 1,60,000को बेच्यो। भनेपछि उसले बनाएको आउटपुटको भ्यालु कति कति रहेछ त? 60,000 र 1,60,000 रहेछ। सो भ्यालु अफ आउटपुट बीमा आएर के गर्ने? 60,000 प्लस 1,60,000 भनेर यसरी लेखिदिने। अब इन्डस्ट्री बीले इन्डस्ट्री सीलाई सेल गर्नु भनेको इन्डस्ट्री सीले के गर्नु हो त? पर्चेज गर्नु हो नि त बीबाट। इन्डस्ट्री बीले इन्डस्ट्री सीलाई सेल गर्नु भनेको त इन्डस्ट्री सीले चाहिँ बीबाट पर्चेज गरेको भयो। सो इन्डस्ट्री सीको ठाउँमा आएर यो 60,000 पर्चेजमा गएर बस्ने भयो नि त। पर्चेज भनेको के हो? इन्टरमिडिएट कन्जम्सन हो, ओके होइन? त्यही भएर 2,80,000 प्लस यहाँ 60,000 भएर बस्ने भयो। अब फेरि के भनेको छ त भन्दाखेरि industry C purchase good from industry N, यानि इन्डस्ट्री सीले फेरि सामान किन्यो अरे इन्डस्ट्री एनबाट 60,000को। सो इन्डस्ट्री सीले किन्नु 60,000को भनेको किन्नु भनेको इन्डस्ट्री सीको के हो त? इन्टरमिडिएट कन्जम्सन हो। सो 60,000 इन्टरमिडिएट कन्जम्सनमा उसको आएर के हो त? जोडिने भइहाल्यो। अब इन्डस्ट्री सीले किन्नु इन्डस्ट्री एनबाट भनेपछि इन्डस्ट्री एनले त त्यो कुरा के गरेको भयो त? बेचेको भयो नि त। सो इन्डस्ट्री एनमा हामीले आएर के गर्नु पर्यो त? बेचेको भनेको सेल्स हो। सेल्स भनेको के भयो त? भ्यालु अफ आउटपुट भयो। सो इन्डस्ट्री एनमा भ्यालु अफ आउटपुट हामीले कति राखिदिने त? 60,000 लगेर राखिदिने। अब इन्डस्ट्री सीले त किन्यो एनबाट, तर किनेर केही कुरा बनायो, आउटपुट बनायो र त्यो आउटपुटलाई के गर्यो त? उसले घरहरूमा बेचिदियो 6,80,000मा, हाउस होल्डहरूमा बेचिदियो 6,80,000मा। सो इन्डस्ट्री सीको के हुने भयो त? भ्यालु अफ आउटपुट कति भयो त? 6,80,000 भयो। सो भ्यालु अफ आउटपुटमा इन्डस्ट्री सीको सिधा के लेखिदिने? 6,80,000 लेखिदिने। सो यति नै हामीलाई इन्फर्मेसन दिएको छ। अब हामीले के गर्ने त? टोटल भ्यालु एडिसन निकाल्ने। सो 4 लाख प्लस 2,80,000 भनेको 6,80,000 भयो। 6,80,000मा हामीले 2 लाखलाई घटायौँ भने हाम्रो आउने रहेछ 4,80,000। सो भ्यालु एडिसन इन्डस्ट्री एबाट कति भएको रहेछ? 4,80,000 रुपियाँ भएको रहेछ। त्यसै गरी अब इन्डस्ट्री बीको हेर्ने हो भने यो कति भयो त? 1,60,000 र 60,000 भनेको 2,20,000 भयो। 2,20,000मा 4 लाख र 80,000 घटाउने हो भने कति हुन्छ त? माइनस 2,60,000 हुँदो रहेछ। यो कुरा तपाईँले क्यालकुलेट गर्नुपर्ने हुन्छ। यो दुईटालाई जोड्ने माइनस यो दुईटालाई जोडेर त्यो कुरालाई माइनस गरिदिएपछि यो भ्यालु आउँछ। त्यसै गरी इन्डस्ट्री सीको गर्ने हो भने 6,80,000 माइनस यो सबै कुराको टोटल गरिदिने हो भने कति आउँदो रहेछ त? 2,80,000 आउँदो रहेछ। यो कुरालाई तपाईँले आफै क्यालकुलेट गर्ने। अब इन्डस्ट्री एमको के छ त? इन्टरमिडिएट कन्जम्सन छैन, इन्डस्ट्री एनको भने यो कन्जम्सन छैन, भनेपछि यो के भयो त? 80,000 भयो, यो भयो 60,000 रुपियाँ भयो। सो यो सबैलाई हामीले टोटल गऱ्यौँ भने कति आउँछ त भन्दाखेरि टोटल आउने रहेछ 6,40,000 रुपियाँ। सो यो 6,40,000 भनेको के हो त? टोटल भ्यालु एडिसन हो, जसलाई नै हामी के भन्छौँ त? जिडिपिएमपी भन्ने गर्छौँ अथवा जिभिएएमपी भन्ने गर्छौँ। सो यो 6,40,000 तपाईँको के भयो त? एन्सर भयो। अब यो मेथडले कसरी डबल काउन्टिङलाई चाहिँ हटाउँछ त भन्दाखेरि, कसरी अभोइड गर्छ त भन्दाखेरि यसले चाहिँ के गरेको छ त? भ्यालु अफ आउटपुटमा इन्टरमिडिएट कन्जम्सनलाई चाहिँ घटाएको छ। सो टोटल भ्यालु अफ आउटपुटमा चाहिँ उसले इन्टरमिडिएट कन्जम्सनलाई चाहिँ हटाएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ डबल काउन्टिङको चाहिँ चान्स हुँदैन, त्यही भएर यसले चाहिँ डबल काउन्टिङलाई चाहिँ अभोइड गर्ने काम गर्छ। सो यसरी तपाईँ भ्यालु एडेड मेथडबाट जिडिपिएमपी क्यालकुलेट गर्न सक्नुहुन्छ। अब यसैमा तपाईँले नेसनल इन्कम सोधेर नेसनल इन्कम निकाल्ने भ्यालु दिएको भए मैले अघि भने जस्तै तपाईँले यो जिडिपिएमपीलाई एनएनपी एट एफसीमा कन्भर्ट गरेर नेसनल इन्कम पनि निकाल्न सक्नुहुन्थ्यो।